उल्टिन्छ देशै, व्यापक असन्तुष्टि छ। स्वयं अहिलेको प्रधानमन्त्रीले होली वाइन खाँदै 2 दिनसम्म सोल्टी होटेलमा सुतेर नाम संस्थाले बदनाम आइमीले वीर्य मिसाएको होली वाइन खुवाएको छ। यहाँ हामीले सुनेको त्यही हो, त्यो होली वाइनमा वीर्य मिसाइन्छ अरे त्यसका पोइको। त्यो खानु परेको थियो किन? मुलुकको कार्यकारी प्रधानमन्त्री सोल्टीमा गएर सुत्ने फुर्सद छ? तपाईहरुलाई डर लाग्यो होला देशभरिका जनता उर्लेर राजाको पक्षमा गए भन्दा तपाईहरुको सातो पुत्लो उडेको बेग्लै व्यवस्थै परिवर्तन गर्नपट्टि लाग्छन् कि भनेर अहिले नै काबुमा पारिहालौँ भनेर, अहिले नै न्याकिहालौँ भनेर दल विशेषले
ए रवि र राजा मिल्न सक्छन्, आन्दोलन उठ्न सक्छ भनेर समातेको पनि हुन सक्छ रविलाई।
हुन सक्छ। जसले राम्रो काम गर्यो राम्रोलाई राम्रो नै भन्ने हो। अब अन्तिम इच्छा मार्नुभन्दा अगाडि सोधिन्छ, त्यसै नै गर्न त खोजेको होइन होला। को जेलमा पर्नु पर्ने हो, कसका हातमा हतकडी लाग्नु पर्ने हो, कसको हातमा हतकडी लाग्नु पर्ने होइन, यो सबै कुरा म चितवनको आमसभामा भन्छु भनेको थियो। कतै हाम्रो पनि नाम पो पर्ने हो कि भनेर सरकारै डराएको हो कि? स्ट्याटस लेखेर मेरो जानकारी बिना गयो यो पत्र भन्नु न, काठमाडौँ भ्याली उत्रिन्छ, देशभरिबाट जनता जाग्छन्।
दुर्गा प्रसाई चाहिँ भारतसम्म पुग्यो भन्ने कुरा पनि आइरहेछ।
टियर ग्यास हामीले हालेको होइन भन्नुभएको छ, भनेपछि हानो कसले त खोजिदिनु न त। त्यो माथि पत्रकार भइरहेको ठाउँमा आगो कसले लायो पक्रेर थुनिदिनु, जो जन्म कैदी गरिदिनु हामी मान्छौँ। दल विशेषहरू बिकेर फ्रड गरेको भनेर अमेरिका राष्ट्रपतिले भनेका छन्। अब बालेन्द्र शाहलाई तपाईँकै मिडियाको थ्रुबाट म सोध्न चाहन्छु, त्यो पत्र तपाईँको कन्सेन्ट बिना गयो कि गएन यो कुरा चाहिँ बुझ्न पाऊँ। कतै तपाईँमाथि पनि कन्सपिरेसी पनि त भएको हुन सक्छ।
डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
रवि लामिछानेलाई घरको बेडमै पुगेर प्रहरीले समात्यो।
हजुर हजुर
दुई दुई पटकसम्म उपप्रधान सहित गृहमन्त्री बनिसकेका मान्छे, एउटा पार्टीको सभापति, चौथो ठुलो पार्टीको, त्यसरी बेडैसम्म पुगेर र प्रहरीले चाहिँ जो समात्न गएका हुन् उनी अधिकृतले चाहिँ के भनेका छन् भन्दा अन्तिम इच्छा तपाईँको के छ भन्ने किसिमको प्रश्न गरेका छन्।
हजुर हजुर हजुर।
यहीँबाट सुरुवात गरौँ, कसरी हेर्नुपर्छ त्यो घटनाक्रमलाई चाहिँ?
अब तपाईँले भनेकोमा एउटा कुरा म जोड दिन्छु ल। उहाँलाई त्यतिखेरको अवस्थामा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री तपाईँ नै खानु भनेर प्रधानमन्त्री पनि अफर गरेको हो। त्यो प्रधानमन्त्रीको पोस्ट पनि छोडेका मान्छे, भविष्यमा पनि प्रधानमन्त्री हुने सम्भावना बोकेका मान्छे। ल कुनै कसुर छ, केही छ, सहकारीमा तलमाथि छ भने अदालतले कसुरदारै ठहर गर्छ भने जोसुकैलाई पनि, उहाँको मात्रै कुरो होइन, जति पनि बचतकर्ताका पैसाहरू डुबाउने, सहकारी डुबाउने जति पनि छन्, चाहे एमाले निकटका हुन्, चाहे काङ्ग्रेस निकटका हुन्, चाहे माओवादी निकटका, चाहे राप्रपा निकटका, जोसुकै हुन्, अर्काको पैसा खान पाइँदैन, बदमासी गर्न पाइँदैन, कसुर गर्न पाइएन, भ्रष्टाचार गर्न पाइएन र मुलुकले दिएको आफ्नो अधिकारभन्दा अर्थ प्रयोग गर्न पाइँदैन। किनभने हामी डेमोक्रेटिक सोसाइटीमा कानुनी राज्यमा छौँ। ठिक छ, तपाईँहरूले कसुरदार देख्नु भएको छ, त्यस्तो नपक्डी नहुने तपाईँहरूलाई लागेको छ, प्रमाण छ भने उच्च अदालतले पनि आज्ञा दियो भने उच्चबाट फेरि जिल्लामा आएर जिल्लाले दिनुपर्ने हो कि के हो, त्यो चाहिँ कानुन पक्षले बुझुन्। तर हाम्रो सामान्य आँखाले हेर्दा चाहिँ रवि भागेर जाने मान्छे होइनन्, यो कुराको ग्यारेन्टी जसुकैले पनि गर्न सक्छ। मुलुकको उपप्रधानमन्त्री, गृहमन्त्री भइसकेको मान्छे, पार्टी त्यत्रो चौथो ठुलो दलको पार्टी भागेर यो मुलुक, यो पृथ्वीमा जहाँ जुनै कर्नरमा गयो भने पनि रवि लामिछाने भन्छन्, भागेर जाने ठाउँ छैन। एउटा कुरा। अर्को कुरो उहाँ आफै स्वयंले नै के भनेको छ भने म अदालतको फैसलालाई म सम्मान गर्छु, मलाई जतिखेर जहाँ बोलाए पनि म उपस्थित हुन्छु भनेर वचन दिएको मान्छेलाई ती तल आएर पुलिसले तपाईँलाई पक्रिनु पर्ने भएको छ, पक्राउ पुर्जी आउँदैछ, न तपाईँ रेडी पर्दै गर्नु है भनिदिएको भए राम्रो देखिन्थ्यो क्या। त्यो भएको भए चाहिँ राम्रो देखिन्थ्यो, अथवा पकडा पुर्जी लिएरै आएको भए पनि हुन्थ्यो। पकडा पुर्जी लिएर के सुनियो भने सरासर प्रहरीहरू चाहिँ बेडरुममै जाने, अनि पकडा पुर्जी छैन, अनि त्यहाँ पकडा पुर्जी 45 मिनटपछि बनाएर पक्रेर लगियो। यो कुरा चाहिँ कानुनी राजमा त्यसो गरिनु हुँदैन, हामीले बुझेको कानुनी राजमा। त्यसै गरेर एकजना अब सिभिल ड्रेसमा बस्नुभएको अहिले पछि सुन्दाखेरि उहाँ डिआइजी साहब हुनुहुन्छ भन्ने, के अरे डिएसपी साहब हुनुहुन्छ भन्ने कुरा सुनियो। अब यहाँ उहाँले चाहिँ सिधै तपाईँको अन्तिम इच्छा के छ भन्ने कुरा बोलेको पनि सुनियो। अब अन्तिम इच्छा उहाँले साँच्चीकै सोधेको भने त मार्नुभन्दा अगाडि सोधिन्छ कि मर्न लाए मान्छेलाई सोधिन्छ, त्यसै नै गर्न त खोजेको होइन होला। अथवा उहाँले तिनै डिएसपी साहबले भनेको के सुनियो भने होइन मैले त्यसो भनेको होइन, तपाईँको कानुनी परामर्श लिनु अथवा केही गर्नु छ, अरू अन्तिम केही गर्नु छ भने गर्नु भन्ने आशय हो भन्ने खालको कुरा पनि उहाँले भनेको छ। भले उहाँले त्यो दोस्रो चाहिँ कुरा भनेको होस्, अन्तिम इच्छा के छ भनेर सोधेको होइन होला। एउटा चाहिँ उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको मान्छेलाई त्यो डिएसपीले त्यसरी सोध्नु भएन होला भन्ने अर्थमा बुझौँ। तर त्यसरी सोधेको भए साँच्चीकै टङ स्लिप नभइकन माथिबाट उर्दी पनि त्यसै अनुसार भएको, अन्तिम इच्छा के छ भनेर सोध्नु, सातो पुत्लो उडाएर आउनु भनेर आउनु भएको भए चाहिँ गलत हुन्छ। त्यो कुरा is not acceptable. किनभने म डेमोक्रेटिक सोसाइटीमा पढेर आएको मान्छे हो, डेमोक्रेसी बुझेको मान्छे हो। बोल्न पाउनको लागि, शान्तिपूर्ण विरोध प्रदर्शन गर्नको लागि मेरा जीवनका 50 वर्षहरू खर्च गरेको छु मैले। अब त्यसकारण अब उहाँ आफै एरेस्ट दिइहाल्नुहुन्थ्यो। तर एउटा के पनि लाग्छ भने हिजो शनिबार होइन, हिजो उहाँहरूको चितवनमा एउटा आमसभा पनि थियो, त्यहाँ त्यसपछि मेचेकाली एउटा चाहिँ यात्राको कुरो पनि ओ, अनि उहाँले चाहिँ को जेल 2/3को सरकारले मेरो ज्यान बचाइदियो त्यसैमा खुसी छु भनेर सरकारलाई धन्यवाद पनि दिएको हो।
त्यहाँ धेरै कुरा खोल्छु भनेर नि भनेको थियो रविले।
को जेलमा पर्नुपर्ने हो, कसको हातमा हतकडी लाग्नुपर्ने हो, कसको हातमा हतकडी लाग्नुपर्ने होइन, यो सबै कुरा म चितवनको आमसभामा भन्छु भनेको थियो। कतै हाम्रो पनि नाम पो पर्ने हो कि भनेर सरकारै डराएको हो कि भन्ने आशंका पनि छ।
ए त्यहाँ नामहरू खुल्न सक्छ, तिनले धेरै कुरा, रवि लामिछानेले धेरै कुरा भण्डाफोर गर्न सक्छन् भनेर रविलाई शुक्रबारै समातेको हुनसक्छ।
रवि लामिछाने हो, किनभने रवि लामिछानेजीसँग गृहमन्त्री भएको नाताले, उप प्रधानमन्त्री भएको नाताले र उहाँकै पालामा थुप्रै मान्छेहरू पकडा परेर जेलैमा भएको हुनाले र अरू पनि पक्रिने लिस्टमा हामीले सुनेअनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको कुरालाई लिएर आर्जु म्याडमको पनि नाम छ, राजेश साकेको पनि नाम छ, मन्जु खाँड म्याडमको पनि नाम छ, लगायतका मान्छेहरूमा पनि त्यतिखेर उहाँहरू कन्टिन्यू भइराखेको भए हतकडी लाग्न सक्थ्यो हामीले सुनेको अनुसार। त्यसै गरेर गिरिबन्धु टी स्टेटमा अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई सर्वोच्च हुँदै दोषी देखाइएको छ भन्ने कुरो आएको छ र सम्माननीय प्रधानमन्त्रीलाई यदि साँच्चीकै कानुनमा हस्तक्षेप उहाँले गर्नु भएन र सर्वोच्च अदालतले साँच्चीकै नियमसङ्गत हिसाबले गर्यो भनेदेखि त उहाँको त पोस्टै जाने पो कुरा छ त।
योभन्दा अगाडि पनि रवि लामिछानेलाई समात्दै गर्दा कङ्ग्रेस कार्यवाहक प्रधानमन्त्रीमा प्रकाशमान सिंह थिए, ओली अमेरिका थिए।
हजुर हजुर
यसपालि पनि ओली ब्याङ्ककमा थिए र कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह थिए।
हजुर हजुर
यो चाहिँ संयोग मात्रै हो कि के हो? कङ्ग्रेसले सुरुदेखि नै रवि लामिछानेप्रति एक हिसाबले भन्ने भने सदनमा पनि प्रमाण छ प्रमाण छ भन्थे गगन थापाले पनि।
हजुर हजुर हजुर।
यो चाहिँ संयोग मात्रै मान्न सकिन्छ कि के हो यो चाहिँ?
होइन, काङ्ग्रेसले उहाँलाई समाप्त पार्न चाहन्छ भन्ने कुरो त हामीलाई प्रष्ट नै छ। किनभने गगन थापाजीले मसँग प्रमाण छ खोलौँ भन्दै बोल्नु भएको हो, प्रमाण उहाँसँग जिरो केही रहन्छ। किनभने
अहिले त कङ्ग्रेसले कतिपय त्यही प्रमाणको आधारमा अब पूर्वपक्षमा जाने भयो, जेल जाने भयो भनिरहेको थियो नि त, फेरि के हो यो चाहिँ?
होइन त्यो प्रमाण छ भने त खोइ हामीले चाहिँ देखेको छैन, होइन। त्यसकारण काङ्ग्रेसलाई चाहिँ के डर भएको हो भने विशेष गरी यो काङ्ग्रेसलाई मात्रै होइन अरू दलहरूलाई पनि स्वतन्त्र भनेको छ, 6-7 महिनाको पिरियडमा एक्सर्साइज गर्दा गर्दै 20-21वटा सिट चिप्लाइदिएको छ।
यो मान्छेलाई यत्तिकै छोडिदिँदै जाने हो भने त्यसले त हामीलाई त बिल्लीबाट पार्छ, अर्कोचोटि इलेक्सनमा भिड्नु पर्यो भने त हाम्रो जमानतै जफ्त गरिदिन्छ कि भनेर यी ठुला भनाउँदा दल जो विगत 15 वर्ष 16 वर्षदेखि सत्तामा छन् र जनतालाई खुसी हुने किसिमका कुनै कामै गर्न सकेनन्। यो गणतन्त्र अहिले नेपाली जनताले ढाल्न खोजेको होइन नि, दल विशेषहरूले आफैले काम गर्नु भएन, अकर्मण्यता गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, काला व्यापारीहरूसँग मिलेर कमिसनखोरी कामहरू गर्नुभयो, युवाहरूलाई बिक्री गर्नुभएको कारणबाट नेपाली जनताहरू आजित भएर बरु भइगयो एउटा राजै भएको ठिक रहेछ भनेर राजाप्रति मान्छे आकर्षित भएका हुन्। जब देशभरि नै राजाप्रति मान्छे आकर्षित भए, राष्ट्रवादीप्रति मान्छे आकर्षित भए, तब उहाँहरूको सातो पुत्लो उडेको।
रवि हिरासतमा पर्ने थाहा हुँदाहुँदै पनि चितवनमा चाहिँ जनसागरै नै उडिरहेको थियो हिजो।
हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ? रवि नहुँदा पनि राजसभाका समर्थकहरू त एक किसिमले एक्टिभ छन्,
हजुर हजुर।
चितवनमा त त्यो मास पनि देखियो।
चितवनमा मास पनि देखियो र त्यो पार्टीमा रवि लामिछाने चाहिँ एक्लै होइन, अरू पनि सक्षम युवाहरू हुनुहुन्छ, बोल्न सक्ने युवाहरू हुनुहुन्छ, मनमा लागेका कुराहरू बोल्ने युवाहरू हुनुहुन्छ। त्यही कारण त जनताले मत हालेका हुन्, त्यही कारण त अरू ठुला दलहरू डराएका हुन् त।
रवि लामिछाने पनि अब यो जुन खेदाइ छ नि, विशेष गरी ठुला राजनीतिक दलको खेदाइ, एमाले कङ्ग्रेसको खेदाइमा परिरहेछन्।
हजुर हजुर हजुर
उनी त अवस्था चेन्ज गर्छु भनिरहेका हुन्।
हजुर।
अब चाहिँ हुँदो रहेछ यो व्यवस्थै चेन्ज गर्नुपर्छ भन्ने भान पर्छ कि पर्दैनन्?
हो,
त्यसमा पुग्ने सम्भावना कति देख्नुहुन्छ रवि लामिछाने?
होइन, यो कुरा चाहिँ म सुरुदेखि नै उहाँले जब उहाँले यो व्यवस्था ठिक छ, अवस्था मात्रै परिवर्तन गर्छु भन्नुभयो नि, त्यसमा मेरो असहमति छ। म चाहिँ के भन्छु भने यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था 12 बुँदे भयो, हाम्रो दक्षिणतिर गइयो, ठुला दलहरू गए, सबैजना मिले, त्यसपछि त्यहाँ ड्राफ्ट गरे, त्यहाँ नलेखिएका कुराहरू यो पोइन्ट 12 बुँदेमा थिएनन्, पछि लादिएका हुन् भनेर प्रशस्त प्रमाणहरू छन्। यो व्यवस्था काइते पाराले ल्याइयो, धर्मनिरपेक्षताहरू काइते पाराले घुसाइया छ क्या। त्यसकारण काइते पाराले घुसाइनु हुँदैन। सम्पूर्ण नेपालीहरू जनताहरूको अभिमत चाहिँ के हो, त्यो अभिमतको आधारमा अहिले जसरी काङ्ग्रेसले भन्दैछ नि, नेपाली जनताले जस्तो चाहन्छन् हामी त्यही गर्छौँ। यदि नेपाली जनताले अभिभावकको रूपमा संवैधानिक राजा चाहेका छन् भने हामी त्यही एजेन्डा मान्छौँ। यदि नेपाली जनताले वैदिक सनातन हिन्दू राष्ट्र खोजे भने हामी त्यसैमा जान्छौँ। यदि नेपाली जनताले सङ्घीयता रुचाएनन् भने हामी त्यसैमा जान्छौँ। यदि नेपाली जनताले भ्रष्टाचारीहरूका पाता कस्न खोजे भनेदेखि हामी कसिदिन्छौँ भनेर अहिले बोल्ड डिसिजन गरेर बोल्दै हुनुहुन्छ डाक्टर सुनिल शर्माहरू, अब शेखर कोइरालाहरू, डाक्टर शशाङ्क कोइरालाहरू, शङ्कर भण्डारीहरू, चन्द्र भण्डारीहरू काङ्ग्रेसभित्र पनि राम्रो मान्छेहरू हुनुहुन्छ। तर जुन गतिमा उहाँहरूले बोल्न सक्नु पर्थ्यो नि, जसरी सुनिल शर्माले बोलिराख्नु भएको छ, डाक्टर सुनिल शर्माले, त्यस्तै बोल्ड तरिकाले नडराइकन निष्फिक्री भएर बिपीको कान्छो छोराले बोल्न सक्नु पर्थ्यो, शेखर कोइरालाहरूले बोल्न सक्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भले यो उहाँहरूको मर्जी, उहाँहरूको खुसीको कुरा हो।
रवि लामिछाने र राजा ज्ञानेन्द्र त्यो मिल्न सक्ने पोइन्ट चाहिँ आउँछ कि आउन्न जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिले नै गाई गई मैले सुनेको थिएँ, कतै व्यवस्थै परिवर्तन गर्नपट्टि लाग्छन् कि भनेर, अहिले नै काबुमा पारिहालौँ भनेर, अहिले नै न्याकिहालौँ भनेर दल विशेषले
ए रवि र राजा मिल्न सक्छन्, आन्दोलन उठ्न सक्छ भनेर समातेको पनि हुनसक्छ रविलाई।
हुनसक्छ। हामीलाई त्यो डाउट छ, किनभने हामीले के सुनेका थियौँ भने सुनेको मात्रै हो, देखेको चाहिँ होइन। अब मुलुकको एजेन्डा नै बोक्नुपर्छ। कालान्तरमा गएर एकीकरण गरेको शाहवंशले पृथ्वीनारायण शाहले जोडेको मुलुकमा छौँ। सङ्घीयता चाहिँ घाँडो नै रहेछ, पाल्न सकिने रहेन रहेछ। त्यसकारण राजावादीहरूले भन्नुहोस् अथवा राष्ट्रवादीहरूले उठाएका एजेन्डाहरू ठिकै रहेछन् भन्ने कुरा उहाँलाई लागेको हुनसक्छ। र तपाईँलाई म भनिदिन्छु, जो स्वतन्त्र रूपबाट भनेर उठेका उम्मेदवारहरू थिए, अधिकांश राप्रपाका मान्छेहरूले बालेन शाह, रवि लामिछानेहरूलाई मत हालेका छन्। नयाँ मान्छेहरू आउन्, केही गरून् भनेर मुलुक प्रेमीहरूले मत हालेको कुरो मलाई थाहा छ। बालेन्द्र शाहले स्वाट्ट त्यत्तिकै जित्नु भएको होइन।
त्यतिखेर उहाँलाई चाहिँ अब नयाँ मान्छे, किनभने तिनवटा दलको हेरिहालियो, तिनवटा दलबाट माखो मर्दैन, मुलुकमा भ्रष्टाचार मौलाउँछ, मुलुकको न्याय प्रणाली नै प्रभावित हुन्छ, मुलुकका अख्तियारहरू प्रभावित हुन्छन्, मुलुकका महान न्यायाधिवक्ता संवैधानिक निकायहरू सबै प्रभावित हुन्छन् र मुलुकले गति लिँदैन भन्ने कुरो जब युवाहरूले बुझे र विकल्प खोजे, त्यही विकल्प खोजेको हुनाले नै नयाँ मान्छेलाई चाहिँ मत हालेको हो मतदाताले भन्ने मलाई लाग्छ।
बालेन शाहलाई पनि जुन हिसाबले घेराबन्दी भएको छ अहिलेको सरकारले गरिरहेछ, रवि लामिछानेलाई पनि जुन हिसाबले राजनीतिक प्रतिशोध भयो भनिरहेछन्, कुलमान घिसिङलाई हटायो यो सरकारले, आन्दोलनकारीहरूलाई खोज्दै हिँडिरहेछ।
हजुर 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 हजुर।
कसरी हेर्नुपर्छ यो सरकारको गतिविधिलाई चाहिँ?
होइन, अब मलाई त्यो कुलमान घिसिङलाई हटाएको कुरामा मेरो पटक्कै चित्त बुझेको छैन र त्यसरी हटाइन 4 महिना मात्रै बाँकी थियो। त्यो 4 महिना पुरा गर्न दिएको भए जनताको नजरमा राम्रो नै देखिन्थ्यो। के हतार भएको थियो? किनभने जनताले बुझ्दाखेरि कुलमान घिसिङले अरू के के गर्नुभएको छ भनेर त्यो केही पनि बुझ्दैनन्। सरकारसँग अरू कुनै फाइल छन्, अरू कुनै केही गरेको छ, फाइल छन्, सरकारले बुझेको छ भने त्यो सरकारले जान्ने कुरो भयो। तर जसले बत्तीको स्विच अन गर्छ र बत्ती बल्छ नि देशैभरि, उनीहरूले चाहिँ के बुझेका छन् भने, जसरी मैले बुझेको छु, यदि कुलमान घिसिङ नभइदिएको भए मुलुकबाट लोड सेडिङ नै हट्ने थिएन। 18 घन्टाको लोड सेडिङ थियो। विद्युत प्राधिकरण भनेको भ्रष्टाचारको केन्द्र हो, त्यो त अरबौं घाटामा थियो र त्यो घाटा कहिल्यै नाफामा जाने थिएन, घाटाबाट त्यसको ढाड भाँचिएको थियो, उठ्ने नै थिएन। कुलमान घिसिङ गइसकेपछि हामीले सामान्य सरसर्ती हेर्दाका कुरा हुन्, हेर्दाखेरि चाहिँ बत्तीको लोड सेडिङ पनि हटाएको छ र प्राधिकरणलाई नाफामा लगेर अरबौं जम्मा गरिदिएको छ। भनेपछि कार्यकुशलतामा 0 नम्बर दिएको छ अहिलेको ऊर्जा मन्त्री लगायतको, अब भनौँ न दिने निकायहरूले कुलमान घिसिङलाई चाहिँ 0 दिएको छ, जबकि नेपाली जनताले 100को 100 दिएका छन्। भनेपछि 4 महिना त्यत्रो टाउको दुखाइ के थियो, छोडिदिनु नि। उसलाई हटाएकोमा व्यापक असन्तुष्टि छ। अब जब उहाँ कुलमान घिसिङलाई कार्यकारी नियुक्ति गरियो डाइरेक्टरमा, ट्रेड युनियनवाला सर्टेन मान्छेहरू गएर कुर्सीबाट घिसार्न खोज्दै थिए, त्यतिखेर बचाइदिएको भनेको त्यतिखेरको माओवादी जनार्दन शर्मा प्रचण्डजीहरूले हो। यसको जस उहाँहरूलाई जान्छ, होइन, यसको जस उहाँहरूलाई जान्छ। जसले राम्रो काम गर्यो राम्रोलाई राम्रो नै भन्ने हो। त्यसकारण कुलमान घिसिङलाई अहिले हटाउनु पर्ने मैले चाहिँ देख्दिनँ। अब अहिलेको कार्यकारी निर्देशकलाई राख्नै पर्ने थियो भने 4 महिना पर्खेको भए राम्रै देखिन्थ्यो। किन त्यसो गर्नुभयो यो चित्त बुझ्दो कुरो छैन। त्यसै गरेर बालेन्द्र शाहले ज्ञानेन्द्र शाह भनेर एउटा पत्र, बालेन्द्र शाहले अहिले चाहिँ म भन्दिनँ, महानगरपालिकाको एउटा इन्सपेक्टर प्रहरी निरीक्षकको हस्ताक्षरबाट एउटा पत्र गएको छ ज्ञानेन्द्र शाह भनेर। त्यो पत्र गइसकेपछि माधव कुमार नेपालले ताली बजाएर ओहो बालेन्द्र शाह बल्ल कति राम्रो पत्र लेख्नुभयो भनेर एकदम दङ्ग पर्नुभएको छ उहाँ। महेश बस्नेतहरू विष्णु रिमालहरू पनि दङ्ग पर्नु भएको छ उहाँ, बालेन शाहले एकदमै राम्रो काम गर्यो भनेर नङ्ग्रा मासु मिल्नु भएको छ अहिले। मानौँ बालेन्द्र शाह भनेको एकदम प्योर गणतन्त्रवादी र राज संस्था विरोधी मान्छे हो भन्ने कुरा जनतामा लगिराख्नु भएको छ। अब बालेन्द्र शाहलाई तपाईँकै मिडियाको थ्रुबाट म सोध्न चाहन्छु, त्यो पत्र तपाईँको कन्सेन्ट बिना गयो कि गएन यो कुरा चाहिँ बुझ्न पाऊँ। कतै तपाईँमाथि पनि कन्सपिरेसी पनि त भएको हुनसक्छ। जसो गरेर तपाईँले नै निलम्बनमा राखेको कर्मचारीलाई उपमेयर लगायतका कर्मचारीहरूले महानगरपालिकाको ढोका फोरेर कुर्सीमा लगेर राखे।
यो घटनालाई चाहिँ कसरी हेर्नुपर्छ? यो ढोका फोरेर
त्यो त जबरजस्ती गर्न पाइँदैन नि। ढोका फोरेर राख्ने हो भने त हामी पनि कुलमान घिसिङलाई प्राधिकरणको ढोका फोरेर राखिदिउँ। यो देशभरिका अस्ति देखेको 2 लाखभन्दा बेसी यो तमाङ कम्युनिटीबाट चाहिँ मैनबत्ती बालेर जुलुसमा हिँड्नु भएको थियो, कुलमान घिसिङलाई अन्य अत्याचार भयो पुनर्बहाली गर भनेर। उल्टिन्छ देशै।
त्यसो भए उहाँहरू ल यो जति पनि काठमाडौँ पेरिफेरीका जिल्लाका सबै तमाङ जातिलाई तपाईँहरू आउनुहोस्, ढोका फोरेर कुलमान घिसिङलाई कुर्सीमा राख्ने भनेर कसैले अर्डर दियो भने 5 लाख तमाङहरू त तुरुन्तै एकै दिनमा जम्मा हुन्छन्। 5 लाख आएर ढोका फोरेर कुलमान घिसिङलाई राख्नु कुर्सीमा, त्यही पाठ सिकाएको हो उहाँहरूले। ढोका उहाँहरूले अर्को कर्मचारी नियुक्त गर्न सक्नुहुन्न थियो, किनभने अहिले भइराखेको जो अधिकृतलाई नियुक्ति गर्नुभएको छ उहाँलाई चाहिँ प्राधिकरण त्यो यो अख्तियार पनि लागेको छ र उहाँलाई चाहिँ त्यो भवन निर्माण सम्बन्धी कुरामा कानुनी दायरामा आइसक्नु भएको छ र उहाँले क्लिन चिट पाएको छैन।
अख्तियारमा
इन्भेस्टिगेसनको प्रोसेसमा हुनुहुन्छ भने जसलाई इन्भेस्टिगेसनको प्रोसेसमा हुनुहुन्छ उहाँलाई ढोका फोरेर कुर्सीमा राख्नु हुँदैन। 3 महिना तलब पाउनु भएन भने, 3 महिना तलब कर्मचारीहरूले पाउनु भएन भने प्रधानमन्त्रीको हातमा डाडु पुन्नु छ त। तपाईँलाई मन परेको तपाईँको आफ्नै पार्टीकै मान्छे लगेर राख्नु न कुर्सीमा र तलब खुवाउनु, त्यसको चाहिँ फैसला हुन दिनु न त, कि छिटो फैसला गराएर क्लिन चिट दिएर आफै जाने वातावरण बनाउनु न। ढोका फोरेर राख्ने कल्चर भनेको त्यो कल्चरलाई चाहिँ म त्यो चाहिँ अराजक भन्छु। त्यस्तो गरेर ढोका फोरेर राख्न पाइँदैन, त्यो हामी सोच्न पनि सक्दैनौँ, त्यो चाहिँ गलत भयो भन्छु। अब त्यो पत्र बालेन्द्र शाहले लेखेको भए, किनभने उहाँ अब महानगरपालिकाबाट प्रहरी निरीक्षकले को साइन भए पनि उसले पठायो त हामी भन्दैनौँ, महानगरपालिकाको मेयरको जानकारी बिना त त्यो गएन होला, पछि त हुलाकबाटै गयो भन्ने पनि सुनिन्छ। महानगरपालिकाको जसले पठाएको भए पनि त्यो पत्र फिर्ता माग, किनभने राजा ज्ञानेन्द्रको 15 गतेको घटनामा कुनै पनि किसिमको हस्तक्षेप छैन। तपाईहरूलाई डर लाग्यो होला देशभरिका जनता उर्लेर राजाको पक्षमा गए भन्दा तपाईहरूको सातो पुत्लो उडेको बेग्लै कुरा भयो। तर 15 गतेमा तोडफोड गर्नु, आगो लाउनु भनेर राजा ज्ञानेन्द्रको कुनै पनि प्रमाण छ भने ल्याउनुहोस्, प्रमाण छैन भने तपाईहरूले त्यो पत्र काटेकोमा मलाई आपत्ति छैन, तर त्यो पत्र काटिनु पर्थ्यो नवराज सुवेदीको नाममा, त्यो पत्र काटिनु पर्थ्यो दुर्गा परसाईको नाममा, त्यो पत्र काटिनु पर्थ्यो जसले सिडिओ कार्यालयबाट स्वीकृति लिएको हो, त्यो समितिको नाममा काटिनु पर्थ्यो। निर्मल निर्वासमा निर्मल किसिमले बसिराखेको एउटा राजालाई महानगरपालिकाबाट पत्र काटिएको छ, बालेन्द्र शाहको त्यसमा कन्सेन्ट छ, सहमति छ भने बालेन्द्र शाहको जीवनमा सबैभन्दा ठुलो गल्ती भएको छ। त्यसकारण तपाईँले क्षमा याचना गर्नु अथवा स्ट्याटस लेखेर मेरो जानकारी बिना गयो यो पत्र भन्नु न, काठमाडौँ भ्याली उत्रिन्छ, देशभरिबाट जनता जाग्छन्, यस्तो साह्रो गर्ने भनेर तपाईँकै पक्षको मान्छे हो हामी, तपाईँ नै कार्यकारी प्रधानमन्त्री बन्दा हुन्छ भनेर सोच्ने मान्छे हो हामी। तर तपाईँले स्ट्याटस लेख्नुहुन्न भनेपछि तपाईँको कन्सेन्ट छ, तपाईँले अरू जतिसुकै राम्रो काम गरे पनि यो काम चाहिँ तपाईँको चाहिँ बहुत ठुलो गल्ती भयो। अझै पनि पत्र क्यान्सल गरेर तपाईँले भनेको त सुन्छन् कि सुन्दैन? अब तपाईँका त्यो त्यहाँ वडा अध्यक्षहरू त सबै तपाईँ विरोधी छन्। अब अहिलेको काठमाडौँ महानगरपालिकाको उपमेयरै तपाईँको विरोधी भन्ने जस्तो देखियो, त्यसकारण तपाईँलाई त्यहाँ अप्ठ्यारो होला। तर तपाईँले एउटा स्ट्याटस लेखेर क्लियर गरिदिनु, तपाईँको कन्सेन्ट छ भने पत्र फिर्ता मागेर यता त्यो आयोजकहरूलाई पत्र पठाउनु, तपाईँ तोडफोड गरेको हामीलाई मन पर्दैन, त्यो पैसा तिरिन्छ। त्यो पैसा तिर्नका लागि विश्वभरि रहेका युवाहरूले पैसा उठाइसके।
दुर्गा बसाइँ अझै पनि फरारमा छन्, अरू व्यक्तिहरू केही फरारमा छन्, केही समातिसके, धवल शमशेर, रविन्द्र मिश्रहरू अहिले पनि हिरासतमै छन्।
हजुर हजुर हजुर,
दुर्गा बसाइँ चाहिँ भारतसम्म पुगे भन्ने कुरा पनि आइरहेछ। यो चाहिँ के हो? कतिपयले चाहिँ सरकारले नै भगायो सुरुमा, अहिले खोजे जस्तो नाटक गरिरहेछ पनि भनिरहेछन्, के हो यो?
यो दुइटै भर्सन हो। अहिले धवल शमशेर क्यान्सर पीडित मान्छेलाई पक्रिनु पर्ने, किनभने उहाँ अराजक पनि होइन, ढुङ्गाबडा गरे पनि छैन, आगजानी गरेको पनि छैन, रविन्द्र मिश्रले पनि आगजानी गरेका छैन, अराजक पनि होइन। त्यतिका वर्ष बिबिसीमा काम गरेको मान्छे धवल शमशेरज्यूले त झन् चुनाव जितेर आएको सांसद, क्यान्सर पीडित मान्छे भर्खर उपचार गरेर आउनु भएको छ, बिरामी हुनुहुन्छ, उहाँलाई पक्रेको चाहिँ किन, यो चाहिँ मैले बुझिनँ।
त्यसकारण राप्रपाले यथाशीघ्र 24 घन्टाभित्रमा छोडिदिनु भनेको छ, अपिल गरेको छ, लिखित दिएको छ, जानकारी दिएको छ। राजेन्द्र लिङ्गदेनज्यूसँग मेरो पनि कुरा भएको थियो, आवश्यक प्रक्रिया अनुरोध गरेको छ सरकारलाई, सोही अनुरूप छोडिदिएको राम्रो होइन। उहाँलाई चाहिँ ती दुईटा मान्छे मरेकोमा उहाँलाई जन्मकैदी पार्ने भनेर सोचिएको छ भने हामी चाहिँ के भन्छौँ भने न्यायिक छानबिन बनाउनुहोस्। कसले गोली हानेको, कसले टियर ग्यास हानेको, कसले आगो लाएको, कसले भाटभटेनी लुटेको, कसले जडीबुटी डढाएको, यो सिरियस कुरा हो। यस्तो अराजक कुराहरू हामीलाई मन पर्दैन, हामी शान्तिप्रिय मान्छे हो। यदि राप्रपा अथवा ती आयोजक मध्ये कसैले त्यसो गरेको भए तपाईँहरूले सजाय दिनु, ढिलो नगर्नु, पक्रेर हालिहाल्नु। तर होइन रहेछ भने चाहिँ जसले गरेको त्यसलाई पक्रेर हाल्नु, जसले गरेको त्यसलाई पक्रेर हाल्नु। त्यसको लागि तपाईँहरूलाई अहिले आइडिया छैन अरे। आइजिपी साहबको कुरा अनुसार डेड एक्सपायर भएको टियर ग्यास हामीले हालेको होइन भन्नुभएको छ। भनेपछि हानो कसले त खोजिदिनु न त। 4000 मान्छे उपस्थित थिए भन्नुहुन्छ, 5000 सुरक्षा निकायका मान्छे खटाउनु भएको छ। त्यो डेड, त्यो त्यत्तिका गोली 700 राउन्ड गोली हान्ने मान्छे चिन्नुहुन्न? हाम्रो पुलिस प्रशासन त्यस्तो कमजोर हो र? होइन होला नि त। पक्रिनु न त, पक्रेर जो हो दोषी त्यसलाई थुन्नु। त्यो माथि पत्रकार भइरहेको ठाउँमा आगो कसले लायो पक्रेर थुनिदिनु, जो जन्म कैदी गरिदिनु हामी मान्छौँ। त्योभन्दा जघन्य अपराध के हुन सक्छ अहिलेको शताब्दीमा? त्यसकारण हाम्रो अनुरोध छ, जोसुकै होस्, चाहे आयोजक मध्येबाट होस्, चाहे अरू कोही भिजिलान्तेहरू पसेर होस्, अथवा सरकारले पूर्व नियोजित किसिमले ब्यारेक खडा गरेर पहिले घरका छानामा सिभिल ड्रेसमा टियर ग्याससहित गनसहित मान्छे पठाएको छ भन्ने कुरो यहाँ आइरहेछ। त्यो कुराको पनि छानबिन गर्नुपर्छ कि पर्दैन? तरिका त्यही हो र छानामा पहिल्यै मान्छे राखेर अनि आन्दोलनकारीलाई टियर ग्यास हानेर बिथोल्ने, बिथोल्न किन बिथोलेको?
तपाईँहरूले चाहिँ कार्यक्रम सुरु नहुँदै राष्ट्रिय गान बज्दा बज्दै चाहिँ टियर ग्यास हानियो मञ्चमै भन्नुभयो।
हजुर हजुर,
प्रहरीले त त्यो भिडियो नै फेक भिडियो भनिदियो, के हो यो?
यो सबै कुरा फेकै हुन् भनिदिए भइगयो नि। त्यसो भए त टियर ग्यास खाएका मान्छेलाई त हामीले भेटेका छौँ त, जसले टियर ग्यास साँच्चीकै खाए। टियर ग्यास चलो भनेर 756 राउन्ड टियर ग्यास चलेको छ।
तर स्टेजमा हानेको होइन भनिरहेको प्रहरीले त।
अब त्यो चाहिँ डिप फेक हो भने रियल कुरो चाहिँ ल्याउनु न त तपाईँहरूले। आइजिपी साहबले नै भनिदिनु पर्यो, टियर ग्यास चल्यो कि चलेन, सबिन महर्जनलाई गोली लाग्यो कि लागेन, कोठाभित्रमा एबी न्युजका पत्रकारलाई ढोका थुनेर आगो लगाइयो कि लगाइएन, जडीबुटीमा आगो लगाइयो कि लगाइएन, त्यो सबिना बहिनीहरू लगायतको दाजु बहिनीहरूलाई गोली लाग्यो कि लागेन, 70 भन्दा बेसी मान्छे घाइते भयो कि भएन, तपाईँहरूले भनिदिनु न त हामीलाई। सत्य कुरो के हो भनिदिनु। तपाईँले पनि देख्नु भएको छैन भने न्यायिक छानबिन आयोग बनाउनु न त, निक्लिहाल्छ नि कुरो। तपाईँलाई थाहा छैन भने पनि बीबीसीलाई थाहा भइसक्यो, सिएनएनलाई थाहा भइसक्यो, इन्डियाका सबै च्यानललाई थाहा भइसक्यो, वर्ल्डका सबै प्रमुख च्यानलहरूलाई थाहा भइसक्यो, विश्वभरका जनतालाई थाहा भइसक्यो।
जुन हिसाबले ओली र मोदीको भेटघाट भयो, झन्डै 45 मिनट चाहिँ सिङ्गल सिङ्गल 1 to 1 वार्ता भयो।
हजुर हजुर
कतिपयले चाहिँ यसलाई मोदीले निकै महत्त्व दियो ओलीलाई भन्ने विषयले पनि चर्चा पाइरहेछ।
हजुर
उनी प्राय मोदी चाहिँ एक्लै कसैलाई पनि भेट्दैनन्, उनले आफ्ना मान्छेहरू राखेर परराष्ट्रका मान्छेहरू राख्छन्।
हजुर हजुर
त्यहाँ त नेपालकी परराष्ट्र मन्त्री पनि थिइन्, भारतकी विदेश मन्त्री पनि थिए, त्यसका बावजुद पनि सिङ्गल सिङ्गल भेटे।
हजुर हजुर।
यो घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ? ओलीलाई भयङ्करै महत्त्व दिएका हुन् मोदीले।
मलाई के लाग्छ भने पहिला एकचोटि आर्जु म्याडम हाम्रो परराष्ट्र मन्त्री भारत जाँदाखेरि राजकीय सम्मान जस्तै गरेर समकक्षी आफैसँग राखेर वार्ता गरेको रेकर्ड पनि छ। जब उहाँ केपी ओलीसँग चाइनातिर जानुभयो, एउटा बिआरआईको फ्रेमवर्क भनिन्छ, साँच्चीकै बिआरआईमै हस्ताक्षर गरेको चाहिँ होइन, फ्रेमवर्क भनिन्छ। त्यो के हो हामीले अहिलेसम्म बुझ्न सकेका छैन। त्यसलाई चाइनाले कसरी लिएको छ हामीले बुझ्न सकेका छैन। बिआरआई आउँछ आउँदैन बुझ्न सकेको छैन। जब बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर भयो त्यसपछि आर्जु म्याडम जाँदाखेरि भेटै पाउनु भएन। कति दिन ट्राई गर्नुभयो, हाम्रो प्रधानमन्त्रीलाई बोलाइदिएन भन्नलाई पनि जानुभएको होला, अथवा आफैले भेटघाट गर्न खोज्दा पनि 2-3 हप्ता बसे पनि कौन पुछे खिचडीका दाल जस्तो गरेर भ्यालुलेस। हाम्रा प्रधानमन्त्रीलाई बोलाएन इन्डियाले, जति न्योरा गर्दा पनि बोलाएन। र इन्डियन प्राय सबै च्यानलहरूले के भन्यो भने नेपालको प्रधानमन्त्रीले चाहिँ कम्बोडिया लगायतका मुलुकमा पैसा थुपारेर भ्रष्टाचार गरेको छ भन्ने मात्रै न्युज आइरह्यो। भन्नुको मतलब हाम्रो दक्षिणतिरको छिमेकी चाहिँ अत्यधिक रिसाएको रहेछ, हाम्रो उत्तरतिरको पनि खुसी होला भन्ने मलाई लागेको छैन। एउटा फ्रेमवर्क भनेको छ, त्यो चाहिँ उही एमसिसी चाहिँ हामीले कहाँ पास गरे हो र, हाम्रो पकडमा छ, संविधानमाथि छैन, हामीले एउटा खेस्रोमा साइन गरेको छ नि त। त्यो नेपाली जनतालाई बेकुफ बनाउने कुरा हो क्या त्यो। अमेरिकाले यहाँ के हाल्छ नि उहाँहरूलाई, उहाँहरूले त एमसिसी पास गरिसकेको छ, त्यो खेस्रोले केही गर्न सक्दैन होइन, झुक्याएर पास गरेको। एकातिर कार्यकर्तालाई लडाइँमा पठाइदिने, आन्दोलनमा पठाइदिने, अर्कातिर कुनातिर गएर ल ल पास पास भनेर ख्वात्तै पास गरिदिने भनेपछि त्यो जनतालाई बेकुफ बनाउने तरिका उहाँहरूलाई थाहा छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने अल अफ ए सडन मोदीजीको भित्र ब्रह्म ज्ञान आएर उहाँसँग धेरै टाइम दिउँ, भ्यालु दिउँ भनेर 45 मिनटै कुरा गरेको हो कि एउटा फोटो मात्रै खिचेको हो। यो कुरो मैले देखेको छैन, देख्ने मान्छेले मलाई भनेका छैनन्। 45 मिनटै टाइम पाएर उहाँले कुरा गरेको हो भन्ने मलाई लागेको छैन। त्यसरी 45 मिनटसम्म टाइम दिनुहुन्थ्यो भने त इन्डियामै बोलाइहाल्नुहुन्थ्यो नि। पहिलोचोटि प्रधानमन्त्री पुष्पकमलज्यू जाँदाखेरि एयरपोर्टमा रिसिभ गरेकै हो, छजना नर्तकीहरू आएर यत्तिकै स्वागत गरेकै हुन्, 15-16वटा मुर्रा भैँसी पनि दिएकै हो होइन। त्यही हैसियत न उहाँहरूले त त्यही नै सम्झिनु भएको छ। त्यसै गरेर प्रधानमन्त्रीलाई यहाँ मुलुकमा चाहिँ नबोलाउने, त्यो बिमिस्टेकको त्यो मिटिङमा सबै संसारभरिका मान्छेहरू आएका ठाउँमा, प्रधानमन्त्रीहरू आएका ठाउँमा सुटुक्क टाइम ल्याएर 45 मिनटसम्म कुरा गर्नुभएको हो कि त्यो एउटा फोटो मात्रै यसो मौका मिलाएर खिचेको हो? किनभने फोटो त बालेन्द्र शाहको हिमानीसँग पनि छ, फोटो त बालेन्द्र शाहको महेश बस्नेतहरूसँग पनि छ, फोटो जसको पनि निकाल्न सकिन्छ। यसो फोटो खिचौँ न है हजुर भन्दाखेरि मेरो पनि दिपेन्द्रसँग, श्रुतिसँग मेरो पनि फोटा छन्।
ए मोदी र ओली बिच भेटघाट त्यस्तो 45 मिनट होइन, फोटो मात्रै खिचेका हुन् ब्याङ्ककमा।
जे पनि हुनु होइन, कुराकानी सौहार्द भइदियोस् म त चाहन्छु होइन। नेपाल भारतको नेपाल
तर स्ट्याटसहरू त आए फेरि दुवैतर्फबाट।
होइन दुवैतर्फबाट आए। अब यो मिडियाहरूमा जसरी पनि जान्छ। म चाहिँ के चाहन्छु भने हाम्रो दक्षिणतिर पनि उत्तरतिर पनि संसारभरिका सबै राष्ट्रसँग सौहार्द हाम्रो सम्बन्ध बनोस्, त्यो म चाहन्छु। भारतसँग त झन् हाम्रो राम्रो सम्बन्ध हुनैपर्छ। माता जानकीका पालादेखि भगवान रामका पालादेखिको हाम्रो रिलेसन छ, यो अहिलेको जोडिएको रिलेसन होइन। कल्चरल्ली हामी मिल्छौँ, हिस्टोरिकली हामी मिल्छौँ, धेरै कुराहरूमा हाम्रो मिल्छ क्या। त्यसकारण सौहार्दपूर्ण किसिमको वातावरण भएको भए पनि त्यहाँ के भनियो होला भने मैले अन्दाज गर्न त पाउँछु नि। किनभने मोदी भनेको हिन्दू धर्मलाई आफ्नो धर्म हो, वैदिक सनातनलाई मानेर मेरो एजेन्डा यही हो भन्ने मान्छे हो। मोदीजी भन्नुहोस् योगीजी भन्नुहोस् एउटै हो। 70 करोड मान्छेलाई प्रयागराजमा कुम्भ स्नान गराएको, 70 करोड मानव जातिको इतिहासमा त्योभन्दा ठुलो भेला अहिलेसम्म भएकै छैन। उहाँहरूको भित्री इन्टेन्सन चाहिँ के हुन सक्छ भने तिमीहरूले किन धर्मनिरपेक्षता घुसायौ, यो चाहिँ कति खायौ, किनभने यो त खाएको रहेछ। अमेरिकाको प्रेसिडेन्टले प्रमाणित गरिदिनु भयो नेपालमा धर्मान्तरण गर्नको लागि, मान्छेलाई नास्तिक पार्नको लागि युएसएआइडी थ्रुबाट अमेरिकन ट्याक्स पेयरको पैसा गयो, 100 मिलियनभन्दा धेरै गएको छ, सङ्घीयता यहाँबाट पालिएको छ। This is fraud भन्नुभयो, फ्रड। अमेरिकाको राष्ट्रपतिले फ्रड भनिसकेपछि त्यो कुरो म पत्याउँछु। त्यसकारण मोदीजी यतापट्टि हेर्ने सबै जिम्मा, यो बङ्गलादेश सङ्गलादेश यता यो साउथ इस्ट एसिया हेर्ने सबै जिम्मा मोदीजीलाई दिएको छ ट्रम्पले। वर्ल्डको भू राजनीति त्यसरी बुझ्नु अहिलेको। मोदीजीले तपाईँले निरपेक्षता ल्याउनु भएको छ, तपाईँलाई बधाई छ भनेर बधाई दिनुभएको छ जस्तो मलाई लाग्दैन। तपाईँको निरपेक्षता टिकिराखोस् भनेर बधाई दिएको भन्ने मलाई लाग्दैन। बरु मलाई के लाग्छ भने तपाईँहरूले काइते पाराबाट किन घुसाउनु भयो निरपेक्षता? के को लागि धर्मान्तरण गराउँदै हुनुहुन्छ? नेपाल परापूर्वकालदेखि वैदिक सनातन राष्ट्र हो कि होइन? स्पष्टीकरण मागे हुन सक्छ। र हाम्रा प्रधानमन्त्री
ए एक्लै लर स्पष्टीकरणमा आइहाल्न सक्छ अथवा अब हिन्दू राष्ट्रको लागि तिमीले पनि पहल गर भनेको हुनसक्छ।
स्पष्टीकरण वैदिक सनातन हिन्दू राष्ट्र ल्याऊ, किनभने तिमीले काइते पाराबाट कसैको दबाबमा तिमीले यो ल्याएको हो, तिमी प्रलोभनमा परेर ल्याएको हो, दल विशेषहरू बिकेर फ्रड गरेको भनेर अमेरिका राष्ट्रपतिले भनेका छन्। त्यसकारण त्यो ल्याऊ भनेर एकान्तमा लगेर न्याकेको हुन सक्छ। यसरी बुझौँ एउटा। अर्को कुरो, वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ ल्याउने अनि त्यो चलाउने मुख्य मान्छे चाहिँ होली वाइन खाने माधव नेपाललाई दिन्छन्। स्वयं अहिलेको प्रधानमन्त्रीले होली वाइन खाँदै 2 दिनसम्म सोल्टी होटेलमा सुतेर, त्यो फोटो मसँग छ, कार्यकर्ता तपाईँले एकअर्कामा ग्यालास ठोक्काउने अब पिउने भन्दै देशभरिबाट कार्यकर्ता उतारेको बापत एक लाख रुपियाँ त्यो मुन लगायतको त्यो बदनाम संस्थाले बदनाम आइमीले वीर्य मिसाएको होली वाइन खुवाएको छ। यहाँ हामीले सुनेको त्यही हो, त्यो होली वाइनमा वीर्य मिसाइन्छ अरे त्यसका पोइको। त्यो खानु परेको थियो किन? आफ्ना देशभरिबाट कार्यकर्ता ल्याउनु परेको थियो किन? मुलुकको कार्यकारी प्रधानमन्त्री सोल्टीमा गएर सुत्ने फुर्सद छ? त्यसकारण त्यसमा न्याकेको हुन सक्छ।
रविको अब चाहिँ के हुन्छ, हामी अन्त्य अन्त्यमा छौँ।
हेर्दै जाउँ, नेपालको कानुन दैव जानुन जस्तो भएको छ अहिले। अब कानुन चाहिँ अब सरकारको इसारा कस्तो आउँछ त्यस्तै खालको निर्णय गर्छ अरे भन्ने सुनिन्छ। भले म चाहिँ कानुनले चाहिँ नडराइकन निसाफ दियोस् जसलाई दिए पनि, कसुर गरेको केही छ भने कसुर अनुसारको सजाय जसले पनि पाउनु पर्यो, कसुर गरेका छैन भने राजनीतिक प्रतिशोध लिन पाइँदैन। मेरो सिधा कुरो त्यही हो।
हस्, धन्यवाद।
ल, मेरो तर्फबाट पनि।